अनि यस्तो हाइवेको बाटो छोडी छोडी कहाँ भित्र देखाइदिरहेको छ नि मलाई यार।
एकदम नि हाइवेको बाटो यस्तो।
खतम बनाइदियो यार।
ए होइन त दाइ, इन्टरभ्यू गरेको थियो नि।
तपाईँ हो?
अँ।
म चाहिँ अहिले फर्स्टमै एउटा कस्टमर लिन जाँदैछु, अलिक टाढाको लोकेसनमा रहेछ होइन। अनि के भन्छ अरे, अलिक ढिला नै भइसक्यो क्या। मैले फेरि त्यहाँ यसो त्यहाँ बिजी बिजी थिएँ, सो त्यही भएर चाहिँ म चाहिँ फास्ट लिन जाँदैछु चाहिँ। म चाहिँ ठ्याक्क लोकेसनमा आइसकेको छु। हेलो हेलो, म लोकेसनमै छु, कहाँ हुनुहुन्छ तपाईँ?
हुन्छ, म है।
ल चोकमा हो नि, ठ्याक्क चोकमा हो भन्दा भन्दै कट गरिभयो। मलाई के भन्छ अरे, तिज लगाइरह सब रातो साडीमा झिलिमिली, कस्तो गाउँतिरको याद आइरह। तिजमा सक्क रमाइलो गर्नलाई चाहिँ अब के गर्नु, हामी चाहिँ तिजमा रमाइलो पाइरहेको छैन है।
ए होइन त दाइ, इन्टरभ्यू गरेको थियो नि।
तपाईँ हो?
अँ।
बस्नु न, भक्तपुर होइन?
हजुर।
भक्तपुर होइन, बस्नु।
अँ। बस्दा भयो।
भयो।
भयो त।
पहिला भिडियो बनाएको केही त हुन है, भिडियो बनाएको क्या,
हजुर, के भन्नुभयो?
ए भ्लग बनाएको छु कि थोरै।
के छ भ्लगमा?
मेरो नाम प्रज्ञान।
प्रज्ञान।
बुटोल हाने भेटिन्छ। सबलाई तिज लगाइरह है अहिले, सबलाई तिज लगाइरह है,
हजुर, सबैले बुझ्यो त।
लेडिजलाई साह्रै तिज लाख, हामीलाई त तिज पनि छैन।
हामीलाई चाहिँ यस्तो
के फेरि हाइवे निकालेछ कि फेरि,
कहाँ
राधे राधे नै आयो कि।
त्यतिखेर त कहाँ उहाँ पुगिसकिन्छ नि, दशहराभित्र गएको त हामी।
कहिलेकाहीँ यस्तै हो कि, तर यस्तो सिधा बाटोलाई त घुमाउनु थिएन के अरे। मैले पनि ख्यालै गरेन छु क्या, मैले अगाडि जुम गरेर हेर्नुपर्ने, अगाडिको लोकेसन कहाँ पुग्नुपर्ने भनेर सबै हेरिनँ छु कि मैले हेरिनँ छु।
हजुर, यत्रो घुमाइदियो होइन, यतिखेर कहाँ पुगिसकिन्छ।
के यहाँ निकाल्छ छ्या, नयाँ मान्छेलाई साह्रै गाह्रो छ क्या।
त्यही त, म त उता भित्र बाटो रहेछ कि।
अनि यस्तो हाइवेको बाटो छोडी छोडी कहाँ भित्र देखाइदिरहेको छ नि मलाई यार।
एकदम नि हाइवेको बाटो यस्तो।
खतम बनाइदियो यार। छोड्दिनँ केही हुन्न कहिले काहीँ। तिज कहिले हो र?
हजुर, तिज आजै हो नि।
तिज कहिले हो र? आज तिज हो।
अँ, थाहा छैन।
तेरि पहिलोपटक तिज बिर्सेछु यार मैले।
त्यही भएर त रातै भएर हिँडिरहेको छु त।
त्यही त म कस्तो कन्डिसन भइरहेको आज झन् त किन यस्तो साडी लाएर हिँडिरह भन्दा
मैले पनि थाहा नपाइकन।
दामी देखिरहेको रहेछ है, कालो सर्टमा तत्तो गन बोकेर हिँड्दाखेरि यार रमाइलो। भक्तपुरतिर सही जात्रा हुन्छ नि होइन?
हुन्छ नि,
मलाई अगाडि जा भनेको हो क्या, यत्रजना मान्छे दुःख गरेर यार, बुढा पो तानिरह यार। म त अचम्मलाई हेरिरहेको अझ यार, के रहेछ भनेको त। नत्र भने त्यो त ट्र्याक्टरमा बोकेर लानु नि त यार।
उनीहरूको यहाँ चलन होला नि त एउटा।
ए त्यो पनि भन्नुभएको होइन। आज यार अचम्म अचम्म लागिरह्यो यार देख्दा एम्बुलेन्स हाम्रोतिरबाटै आएको, एम्बुलेन्स आएर चाहिँ क्या। यहाँबाट त लास्ट बागरी है।
बाटो।
हस्, धन्यवाद है।
हस्। अहिले एउटा ट्रिप हानियो भक्तपुर साइडतिरको हल्का के भन्छ अरे बिमला यार, यस्तो जाम छ यो बाटोमा, यस्तो जाम छ है। कस्तो मुला म्यापले पनि हाइवेको बाटोलाई कहाँ भित्रभित्र फेरि हाइवे निकालिदिइरहेको के, नयाँ बाटो थाहा पाएन भने त कस्तो झ्याउ हुन्छ नि यहाँ आउँदै मलाई। अब चाहिँ म फेरि अर्को सेकेन्ड ट्रिप खोज्छु अनि फेरि जानुपर्छ है त। अब यस्तो छ हालत, 1 2 3 4वटा, चारवटा मात्र रिक्वेस्ट छ। अब सिटीभन्दा धेरै बाहिर गयो भने यस्तो रिक्वेस्टै आउँदैन, सिटीमै गयो भने चाहिँ के भन्छ अरे जामै जामले तनाव हुन्छ। हुन त अहिले यो त हल्का बाटो बिग्रेको जाममा हामी छिर्न मिलिहाल्छ, सिटीतिर गयो भने लास्ट ट्राफिक जाम लागिरहेको छ, गाह्रो छ गाह्रो छ। आउँछ सात यत्रो लामो लामो आउँछ यार, गइदिउँ क्या के। ए सरी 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 सरी, कहाँ यार मिस्टेक हान्ने यार, छ्या खतम हुन्छ यार अहिले। आज यार मेरो लास्ट चुना लाग्ने दिन रहेछ है। अब यही बेलामा पेट्रोल छैन यार, यही बेलामा आज काम गरेको छैन। बिहान लगभग टोटल गऱ्यो भने 1000 जति खर्च गरेर आयो। एकटा 100 200 300 350को रिचार्ज हाल्नुपर्ने हुन्छ, किनभने हामीलाई डाटा चाहिन्छ। विदाउट डाटा चाहिँ हामीले के हाम्रो इनड्राइभ भने मैले इनड्राइभमा किन रिक्वेस्ट आएन भनेर ट्राई गरेर बसिरहेको त, किन यसरी घुमिरह भनिरहेको त डाटै रहेन रहेछ। अनि कहाँबाट रिक्वेस्ट आउँछ त नि है। अझ मैले रिचार्ज हाल्नुपर्ने हुन्छ टक्क। मलाई आज पुरै तिज लाख, आज तिजले दह्रो डुबायो यार, टिपै हानिरहेको छैन। आज मलाई थाहै थिएन तिज हो भन्ने पनि थाहा थिएन है। आज तिज रहेछ, डुबाउनु डुबायो यार, एउटा टिप लागेन, एउटा टिप लाग्यो घरबाट निक्लिँदाखेरि। त्यसपछिबाट आज लगभग 5 बज्न आँटिसक्यो। म 2 बजी निक्लेको मान्छे 5 बजे, 5 बज्न आँटिसक्यो र पनि एउटा टिप बाहेक अरू लागेकै छैन। आज पुरै ध्वस्त। आज पैसा लास्ट धेरै खर्च भयो आज यही बेलामा। फेरि यही बेलामा टिपै लागेन अब भनेपछि अब म लगभग यत्तिकै यत्तिकै खाली खाली हात जानुपर्छ जस्तो लागिरहेको मलाई चाहिँ। ओ कताबाट छिर्दिनु त, कता कता कता, यता उता यता उता यता उता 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 कतैबाट छिर्ने यार। सब तिज नाच्नु गहन तनावै तनाव छ।
हाल्दैन भोलि मात्र।
5 बज्न आँटिसक्यो, टिपै छैन यार, एउटा टिप लाग्दैन, एउटा टिप छैन यार। ए कहाँको यसलाई उडाइदिन्छु म। धेरै टाढा रहेछ यार, 8 मिनट लास्ट घाटै घाटा लाग्छ यार। यस्तो छ, 1 किलोमिटर आए पनि उडाइदिनु हुन्थ्यो नि, 1 किलोमिटर पनि आउँदैन यार। 200 2 ए सब 2-3 किलोमिटर 2 किलोमिटर आएको छ यार। लास्ट तिजै लाग्ने भयो यार मलाई। यत्रो तनावमा बल्ल एउटा लाग्यो, त्यही पनि कुन चाहिँ गर्नु पऱ्यो। छिट। हेलो, लोकेसनमै हो त हजुर?
हजुर दाइ।
ल तुफान भागेर जानुपर्छ, कता पो हो यार। तिजले खत्तम बनायो, एउटा टिप नलागेर सत्तायो। बल्ल एउटा दिउँसो त यार सधैँको 3-4वटा टिप लाग्थ्यो अरे यति बेरसम्म त होइन। बल्ल 200 रुपियाँ कमाएर बसी। कहाँनिर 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 लोकेसनमा त आइपुग्यो तर यता हेर्नु त, मलाई रातो ब्याग दिनुभयो। तपाईँ हो यति छिटो दौडेछ क्या, अलि उहाँ पर पुग्यो सट्ट। आज तिजले साह्रै दुःख पुरा हौ।
हजुर।
आज यहाँ टिपै नलाएर
आज हिँड्ने मान्छे पनि मान्छे नै छैन नि भाइ।
आज तिज लागिरहेको क्या सबलाई।
केटा मान्छेहरू सबजना अब यसो खानपिनमै व्यस्त छन्, केटीहरू अब तपाईँको मन्दिर।
त्यस्तै भने आज विशेष रमाइलो हुँदैछ तिजको। रमाइलो हुन्छ नि, यस्तो खालको तिज त हुन्न नि गाउँमा त होइन?
हजुर,
गाउँतिर तिज त अलि रमाइलो हुन्छ नि।
हाम्रो गाउँमा त यतिखेर मेला लाग्थ्यो होला दाइ। यो त तामाङ गाउँ हो, प्रायः सबै तामाङहरू छेत्री मगरले
अँ, मादल सादल बजार होला नि नाच्ने।
मेला मेला नै लाग्छ क्या दाइ हाम्रोमा त।
ए
एउटा ठुलो स्कुल छ, त्यो स्कुलको ग्राउन्डमा मेला लाग्छ क्या, हाई स्कुल छ एउटा ग्राउन्डमा मेन मेन मेला लाग्छ।
अँ, यहाँ त टक्क म त कपडा लगाएर के भन्छ अरे पार्टी सार्टीतिर मात्रै हिँडेको देखिरहेको, रमाइलो देखेको छैन यार।
त्यही त अनि भाइ
देख
क्या यो व्रत बसेर नि केही काम छैन क्या। अरू बेला चाहिँ पुरा रक्सी सक्सी खाएर पुरा है नाचेर आम्मामा चिल्लो भएर त्यो खुट्टै टेक्न नसक्ने गरी तर खान्छन्।
अघि
अनि आजको दिन चाहिँ व्रत रे।
व्रत अघि त के भन्छ राधे राधेमा यस्तो थियो मान्छेहरू, स्पेसली लेडिजहरू कि मन्दिर रहेछ नि त त्यहाँ। बाटो त फेरि यहाँ त खतरा छ त है, बाटो त खतरा छ त यहाँ त।
हजुर
एकचोटि राति आएको थिएँ कि यार म यो, एकचोटि राति आएको थिएँ कि यो बाटो।
हजुर, बाटो
अँ, बाटो बनाउनु लागेको रहेछ तर लास्टै हिँड्नु छ, त्यही भएर मलाई उताको बाटो दिइरहेको रहेछ क्या।
विशेष छेत्री बाहुनको धेरै हुन्छ क्या प्र्याक्टिकल हुन्छ तिजमा चाहिँ।
अँ, होइन फेरि हाम्रो उसले त मगर अरूले त्यसरी व्रत बस्ने काम गर्दैनौँ नि फेरि होइन।
हाम्रोमा पनि बस्दैन।
तर त्यो नाच्ने गाउने हो, त्यो रमाइलो गर्ने हामीले त ए त्यस्तो अब ऊ चाहिँ होइन।
त्यही त नि।
तिनीहरूले फेरि नाच्दैन खास त्यस्तो गर्दैनन् कि, तिनीहरूले त व्रत बस्ने पूजा गर्ने त्यस्तो त्यस्तो टाइपको काम गर्छ तिनीहरूले त। बस्यो मासु रक्सीले पकायो खायो,
हाम्रै मम्मी मैले अहिलेसम्म व्रत बसेको सुनेकै छैन।
त्यो व्रत बस्नुको अर्थै छैन क्या होइन।
हजुर,
त्यो व्रत बसेर गर्ने के हो र होइन?
व्रत बस्नुभन्दा बरु यसो धर्म कर्म गर्नु, कोही खानु नपाउनेलाई खान दिने, लाउन नपाउनेलाई लाउन दिने,
त्यही त, व्रत बसेछ अनि हुन त यो अलिक
देखासेखी हो क्या दाइ।
देखासेखी त त्यही हो। हाम्रोतिर के भन्छ अरे, हाम्रोतिर नर्मलै हुन्छ यसो भेला भयो
अब यता अब हाम्रोतिर हेर्नु न, हाम्रोतिर कस्तो हुन्छ भन्दाखेरि अब म हुन त तामाङ हो होइन,
पछि इन हुन्छ नि त रिलेसनै, आफ्नो खोज्दै गयो फेरि लास्टमा।
त्यही भएर त अस्ति त्यो लास्टमा माफी माग्यो नि त उसले।
मैले पनि हेरेँ त्यसलाई त। हस्, यताबाट माथि निक्लिन्छ यताबाट
तपाईँ कहाँ जाने?
होइन, म त जाने अब यतै बस्छु।
यतैबाट जानु न, यतैबाट गएपछि उयो बस पार्कमै बस्नु न।
अघि आएकै बाटो। हस्,
यतैबाट जाँदा नि हुन्छ, यताबाट गयो भने माथि लुबु तल्लो चौतारा पुग्छ, त्यताबाट पनि पानी आउँछ।
यस्तो यस्तो मान्छे चाहिँ लास्ट मनपर्छ है। सल्ली चाहिँ तामाङ रहेछ तर मिठो कुरा गऱ्यो है, मलाई मन पनि पऱ्यो। आज तिज यस्तो बवाल मनको चित्त बुझ्ने खालको कुरा है। र कसैलाई अब म एकैछिन यहाँ रोडमा बस्छु अनि त्यसपछि पाएँ भने चाहिँ क्लिप ल्याउँछु, नत्र भने जान्छु। मलाई पानीले पनि डिस्टर्ब हाल्ला जस्तो जस्तो लागिरहेको छ। आज तिज त डरै लाग्ने भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। अब म कताबाट खुङ हाल्ने भन्ने भइरहेको छ। हल्का पानी छिटछिट पर्न पो आँट्यो यार, तनाव हुन्छ यार पानी पऱ्यो भने त। पानी पर्छ जस्तो लागिरहेको छ। हाम्रो दिदीहरू टक्क, दिदीहरू चाहिँ नाच्नलाई चाहिँ टक्क रमाइलो हुँदै आउनुपर्छ।
दिदीहरू चाहिँ चट्ट रमाइलो गर्नलाई हिँड्नु भयो पानी आउनलाई। ल कहिलेकाहीँ यत्रो धेरै टिप्स पनि पाइन्छ, 75 रुपिस, 125 रुपिस, 200 दिनुभयो दाजु चाहिँ। यस्तो पनि कहिलेकाहीँ भेटिन्छ केटाहरू, भेटिन्छ यस्तो लट्री पनि भेटिन्छ कहिलेकाहीँ है। ल अब मेरो लगभग दुई तिनवटा ट्रिप चाहिँ भयो। अब साँझ साँझ पर्नलाई अब चाहिँ ट्रिप चाहिँ खतरा खतरा आउने हो है। आज तिज हो नि त, गाह्रो छ गाह्रो छ, धेरै घुमिदिएको भएर चाहिँ बिग मार्टमा। ल आजको मेरो खास चाहिँ कमाइ चाहिँ केही पनि छैन, जम्मा 378, दुईवटा अफलाइन भनेपछि लगभग मैले 500 कमाएँ बल्ल। एउटा अफलाइनवाला लिएर आएको थिएँ, अफलाइन त लिनु त हुँदैन, अब राति भएपछि म लिँदैन। अब यहाँ एकछिन कुरौँ, आज चाहिँ लास्ट बनाउँथेँ है, यतापट्टि आइसक्यो झ्याप झ्याप लाग्थ्यो। अहिले म चाहिँ सातो बाटोको भित्रपट्टि आइरहेको छु र पनि खास चाहिँ ट्रिप देखिरहेको छैन। अब म चाहिँ अब लागेन भने चाहिँ घरतिर लागिहाल्नुपर्छ। आज होस् तिज हो, मलाई थाहा थिएन, तिजमा पनि घर बसेन भन्ने कुरा हुन्छ, त्यही भएर आज म चाहिँ घर चाँडै जान सक्छु है त।